नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेमा पुनर्गठन बहस चर्किँदा रामबहादुर थापा नेतृत्वमा 15 सदस्यीय कार्यदल गठन। ओलीको असहमतिबीच संगठनात्मक समीक्षा र नेतृत्व पुनर्संरचनाको प्रतिवेदन एक महिनाभित्र आउने। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रदेशसभामा प्रस्तुत हुँदै प्रदेशभित्रै रोजगारी सिर्जना गर्न युवा लक्षित कार्यक्रम प्राथमिकतामा। नेपालको मौसममा पश्चिमी र स्थानीय वायुका साथै न्यून चापिय क्षेत्रको मिश्रित प्रभाव, हिमाली र पहाडी क्षेत्रमा आंशिक बदली हुँदा तराईमा तातो हावा चल्ने सम्भावना। ओबामाकालीन जस्तो इरानसँग कुनै पनि कमजोर आणविक सम्झौता नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। नयाँ सम्झौता नभएसम्म इरानमाथिको अमेरिकी दबाव र घेराबन्दी जारी राख्ने। र नेपालले साफ महिला च्याम्पियनसिपमा आज भुटानसँग खेल्दै भुटानसँग अपराजित रहेको नेपाल जितको निरन्तरता दिने दाउमा। समाचार अब विस्तारमा। 4 दिनसम्म चलेको नेपाल कम्युनिस्ट पार्टी एमाले सचिवालय बैठकले पार्टी पुनर्गठन, निर्वाचन समीक्षा तथा संगठनात्मक सुधारका लागि 15 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। आइतबार राति सम्पन्न झण्डै 9 घण्टा लामो बैठकले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा कार्यदल गठन गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार कार्यदललाई नेतृत्वसहित समग्र संगठनात्मक जीवनमा देखिएका समस्या अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। बैठकले असार दोस्रो साता केन्द्रीय कमिटी बैठक बोलाउने, नेताहरूको कार्य विभाजन संशोधन गर्ने तथा कलङ्की स्थित पार्टी कार्यालय भवन निर्माण सम्बन्धी मिनबहादुर गुरुङको प्रस्ताव फिर्ता गर्ने निर्णय पनि गरेको छ।
नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। तसर्थ नयाँ भवन निर्माण नहुन्जेलसम्मका लागि उपयुक्त ठाउँमा भाडामा कार्यालय भवन व्यवस्थापन गर्ने, कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ।
बैठकमा अधिकांश पदाधिकारीहरूले वर्तमान अवस्थामा पार्टी यथास्थितिमा चल्न नसक्ने धारणा राखेका थिए। अध्यक्ष केपी शर्मा ओली निकट मानिएका केही नेता बाहेक अधिकांश नेताहरूले नेतृत्व पुनर्गठनको आवश्यकता औल्याएका हुन्। सचिव महेश बस्नेतले ओलीको पक्षमा खुलेर धारणा राखे भने अन्य नेताहरूले संगठनात्मक पुनर्संरचना आवश्यक रहेको बताएका थिए।
र आज बैठकमा चाहिँ सदस्यता दिने सन्दर्भमा विगतको पार्टीले गरेको निर्णयअनुसार उहाँले माग गर्नुभएको आवेदन अनुसार नै 8 वर्ष उहाँ राष्ट्रपति रहेको कार्यकाललाई पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो। र आज हामीले विविध निर्णयहरू सर्वसम्मतका साथ गरेका छौँ। मूलत यसपालिको बैठकको एजेन्डा भनेको सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन थियो, त्यो पनि एकदम लगभग लगभग फाइनल गरेका छौँ।
स्रोतका अनुसार ओलीले कार्यदल गठनप्रति असहमति जनाउँदै मूल नेतृत्वमाथिको बहसलाई अध्ययनको विषय नबनाउन आग्रह गरेका थिए, तर बहुसंख्यक पदाधिकारी पुनर्गठनको पक्षमा उभिएपछि ओली अन्ततः अडानबाट पछि हट्न बाध्य भएका हुन्। कार्यदलले तयार गर्ने प्रतिवेदनका आधारमा आगामी सचिवालय बैठक र त्यसपछि केन्द्रीय कमिटीले थप निर्णय गर्ने एमाले नेताहरूले बताएका छन्। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम आज प्रदेशसभामा प्रस्तुत हुने भएको छ। आज दिउँसो 1 बजे बस्ने आठौं अधिवेशन अन्तर्गत छैठौं बैठकमा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विकास, सुशासन, उत्पादन, रोजगारी, कृषि, पर्यटन तथा पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याउने तयारी गरेको छ।
यसअघि लुम्बिनी प्रदेशसभामा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेशभित्रै रोजगारी सिर्जना गर्न युवा लक्षित सिपमूलक तालिम, स्वरोजगार तथा स्टार्टअप कार्यक्रम सञ्चालन गरिने जानकारी दिएका थिए। उत्पादनमुखी क्षेत्रमा लगानी वृद्धि गर्दै स्थानीय स्रोत र साधनको अधिकतम उपयोग मार्फत अर्थतन्त्रलाई चलायमान बनाइने मन्त्री कार्कीको भनाइ थियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशसभाको बर्खी अधिवेशन आजदेखि सुरु हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकमा मुख्यमन्त्री सहित प्रदेशमा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय दलका नेताहरूले आफ्ना धारणा राख्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले संविधानको धारा 183 को उपदफा 1 बमोजिम प्रदेशसभाको बर्खी अधिवेशन आह्वान गरेका हुन्। बजेट अधिवेशन आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित रहनेछ। पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक सक्रिय न्यून चापीय क्षेत्रको संयुक्त प्रभावका कारण देशभरको मौसम मिश्रित बनेको छ। केही क्षेत्रमा वर्षा र हिमपातको सम्भावना देखिएको छ भने पश्चिम नेपालमा अत्यधिक गर्मी र लूको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी प्रदेशसहित बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा सामान्यदेखि पूर्ण बदली रहेको छ। कर्णाली र सुदूरपश्चिमका हिमाली भूभागमा पनि बादल लागेको अवस्था छ। यता मध्य प्रदेश सहित लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बदली रहेको छ भने अधिकांश तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको महाशाखाले जनाएको छ। हाल कोशी र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा हुनेछ। बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको मौसमविदले बताएका छन्। महाशाखाले विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मौसम प्रतिकूल बन्न सक्ने चेतावनी दिएको छ। यसैबीच पश्चिम नेपालका भूभागमा अत्यधिक गर्मी बढ्ने संकेत देखिएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रमा तातो दिन तथा तराई क्षेत्रमा तातो हावा लू चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। नेपालले साफ महिला च्याम्पियनसिपमा आज भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। खेलमा दुवै टोली विजयी सुरुवातको खोजीमा छन्। यी दुईले समूह ए को पहिलो खेल खेल्न लागेका हुन्। यी दुई बीचको खेल भारतको गोवा स्थित जवाहरलाल नेहरू रङ्गशालामा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। नेपाल प्रतियोगिताको 6 पटकको उपविजेता हो। नेपालले फाइनलमा अन्तिम समय सम्हालिन नसक्दा सन् 2010, सन् 2012, 14, 19, 22 र 24 को संस्करणमा उपविजेता बनेको थियो। यता भुटानले भने हालसम्म प्रतियोगितामा सेमी फाइनल भन्दा माथिल्लो नतिजा आत्मसात गर्न सकेको छैन। टोलीले सन् 2022 र 24 का संस्करणमा सेमी फाइनलसम्मको यात्रा तय गरेको हो। साफ च्याम्पियनसिपमा नेपालले हालसम्म भुटानसँग हारको सामना गर्नु परेको छैन। यी दुईबीच अहिलेसम्म 5 खेल भएका छन्, जसमा नेपालले 4 खेल आफ्नो पक्षमा पार्दा 1 खेल बराबरीमा सकिएको छ। प्रतियोगितामा नेपालले भुटान विरुद्ध 23 गोल गर्दा 1 गोल पनि बेहोरेको छैन। यी दुईले पहिलो पटक सन् 2014 को साफ च्याम्पियनसिपमा एक अर्काको सामना गरेका थिए। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत आइतबार राति भएको खेलमा दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडर्सलाई 40 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको दिल्ली क्यापिटल्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 203 रनको विशाल लक्ष्य योगफल तयार पारेको थियो। दिल्लीका लागि केएल राहुलले 30 बलमा 60 रनको विस्फोटक इनिङ खेले। त्यस्तै अक्षर पटेलले 39 र डेभिड मिलरले 28 रनको योगदान दिए। बलिङतर्फ कोलकाताका सौरभ दुबेले 2 विकेट लिए भने अनुकूल रोय र वरुण चक्रवर्तीले 1-1 विकेट लिए। 204 रनको लक्ष्य पछ्याएको कोलकाता नाइट राइडर्स 184 18.4 ओभरमा 163 रनमा समेटियो। कोलकाताका लागि अजिङ्क्य रहाणेले 39 बलमा 63 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। रोबमन पावेलले 29 र मनिष पाण्डेले 25 रन जोडे। यसअघि आइतबार भएको पहिलो खेलमा मुम्बई इन्डियन्सलाई पराजित गर्दै राजस्थान रोयल्स प्लेअफमा पुगिसकेको छ। प्लेअफ अन्तर्गत एलिमिनेटरमा अब राजस्थानले हैदराबादको सामना गर्नेछ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेमा पुनर्गठन बहस चर्किँदा रामबहादुर थापा नेतृत्वमा 15 सदस्यीय कार्यदल गठन। ओलीको असहमतिबीच संगठनात्मक समीक्षा र नेतृत्व पुनर्संरचनाको प्रतिवेदन एक महिनाभित्र आउने।
लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रदेशसभामा प्रस्तुत हुँदै प्रदेशभित्रै रोजगारी सिर्जना गर्न युवा लक्षित कार्यक्रम प्राथमिकतामा। नेपालको मौसममा पश्चिमी र स्थानीय वायुका साथै न्यून चापिय क्षेत्रको मिश्रित प्रभाव, हिमाली र पहाडी क्षेत्रमा आंशिक बदली हुँदा तराईमा तातो हावा चल्ने सम्भावना। ओबामाकालीन जस्तो इरानसँग कुनै पनि कमजोर आणविक सम्झौता नगर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, नयाँ सम्झौता नभएसम्म इरानमाथिको अमेरिकी दबाव र घेराबन्दी जारी राख्ने। र नेपालले साफ महिला च्याम्पियनसिपमा आज भुटानसँग खेल्दै भुटानसँग अपराजित रहेको नेपाल जितको निरन्तरता दिने दाउमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।